चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा साङ्घाई सहयोग संस्था एससिओको शिखर सम्मेलनमा भाग लिएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आज राति नेपाल फर्कनुभएको छ। उहाँ चीन जानु अघि हामीले यसै प्रतिनिधि सभामा भाद्र 14 गते तपाईँ चीन जाँदै हुनुहुन्छ, चीनका राष्ट्रपति सी जिनपिङसँग पनि तपाईँको भेट हुन्छ। केही समय अगाडि चीन र भारतले नेपालको भूभागमा नेपाललाई वास्तै नगरी दार्चुला जिल्लाको लिपुलेक भन्ज्याङलाई व्यापारिक नाका खोल्न सहमति गरेको विषयमा सहमतिप्रति आपत्ति जनाउन र उक्त सहमतिको कार्यान्वयन नगर्न अनुरोध गर्नुहोला भनेर हामीले आग्रह गरेका थियौँ। नेपालको भूभाग लिपुलेक नाका मार्फत सीमा व्यापार गर्ने सम्बन्धी भारत र चीन बीच हालै भएको समझदारीप्रति प्रधानमन्त्रीज्यूले आपत्ति जनाउँदै उक्त समझदारी कार्यान्वयन नगर्न चीनका राष्ट्रपतिलाई अनुरोध गरेको कुरा सुन्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैगरी भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि यसैगरी आपत्ति जनाउन म अनुरोध गर्न चाहन्छु। लिपुलेक कालापानी क्षेत्रको विषय भारत र नेपाल बीचको विषय भन्दै चीन पन्छिएको कुरा बाहिर आएको छ। हामीले सधैँभरि चीनलाई हाम्रो असल छिमेकी मानेका छौँ र एक चीन नीतिको पक्षमा छौँ। हामी भारत र नेपालको मात्र मामिला हो भनेर चीन पन्छिन मिल्दैन। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमणमा दुईवटा विवादास्पद कुराहरू सुनिएको छ र देखिएको छ। सभामुख महोदय, चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत भएको कुरा आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल समर्थन गर्छ भनेर वक्तव्य जारी भएको छ। प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीहरूले यसमा नेपालको समर्थन छैन भन्ने कुरा भन्दै आएको देखिन्छ। सत्य कुरा चाहिँ के हो? यो प्रश्न हुन जरुरी छ। चीनले जापानमाथि विजय गरेको दोस्रो विश्वयुद्धको अन्त्यको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सामेल हुनुभयो। जापान नेपालको प्रमुख विकास साझेदार देश हो। जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा सम्माननीय प्रधानमन्त्री भाग लिनु नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोध भएन? यसबारे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उपस्थित भएर सत्य के हो जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।